नमस्कार, म अर्जुन गेवाली। नेपाली सेनाको स्थापना फिरङ्गी विरुद्धको लडाईँ, विशेषतः ब्रिटिस साम्राज्यवाद विरुद्धको लडाईँ, गोरख र कालीको शक्ति र शक्तिपात सँगसँगै गोर्खाली सेना शिवरात्रिको दिन नेपाल पुनः एकीकरण गर्ने उद्देश्य साथ स्थापना भएको थियो र हिजोको शिवरात्रिमा तिनै फिरङ्गीलाई ल्याएर यो सेनाले नाङ्गो नाच देखाएको छ र निर्वस्त्र भएर देखाएको छ। मैले जो त हामीले सेनाको सन्दर्भमा तपाईँको के भन्दा हामीले गरेको एकीकरणको लिगेसीबाटको आलोचना हो, यो मैले पहिले भनेको हो। यो सेना राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना थियो। अहिले एउटा काइते तर्क ल्याउने के गरेका रहेछन् भने गत वर्ष भारतमा पनि यस्तै परेड चाहिँ सेना खेलेको थियो, अन्य देशमा पनि यस्तो खेल्ने चलन छ होइन। त्यति मात्रै होइन, योभन्दा अघिल्लो प्रधान सेनापति सम्भवतः मलाई लाग्छ प्रभुराम शर्मा रहेको अवस्थामा उनले सिन्धुलीबाट एउटा पदयात्रा भनेर निकाले, जबकि सिन्धुलीको युद्ध एउटा चर्चित युद्ध हो जहाँ 2000 ब्रिटिस सेना गोर्खाली सेनाले सफाइ गरेको छ। भनेपछि त्यो दुश्मन सिन्धुली पदयात्राका नाममा त्यो ब्रिटिस सेनासँग लडेको जुन यात्रा छ होइन, ब्रिटिसहरूको पदमार्ग, जति बेला ब्रिटिसहरू सिन्धुलीमा गोर्खाली सेनासँग लड्न आए त्यो पदयात्रा गर्यो प्रभुराम शर्माको उसमा। उनले के भन्दा छोराछोरी सबै अस्ट्रेलियामा छन्, उनले त वफादारिता निभाए। भने दुश्मन, किनभने ब्रिटिस जो दुश्मनलाई गोर्खाली सेनाले परास्त गरेको थियो त्यो दुश्मनको स्मरणमा पदयात्रा यो सेनाले गरेको थियो। तपाईँले हेर्नुहोला। अब अहिले कस्ता तपाईँको चाहिँ यहाँ परिचालन गरेका रहेछन् भने केही पात्रहरू जो प्रज्वल शमशेर रुक्माङ्गद कटवाल केन्द्रका केही आर्मीका साइबर स्यालहरू, उनीहरू यस विषयमा सफाई दिनका निमित्त विभिन्न फोरमहरूमा उनीहरूले चाहिँ क्रियाशील, उनीहरूको एउटै छ, एउटै तर्क छ। त्यो अब किन भन्दा जस्तो प्रज्वल शमशेर आफै फेस गर्न चाहिँ सक्दैन, उसको तर्क के हो भन्दाखेरि दरबारको सुरक्षा हाम्रो होइन भनेपछि कसको माता हो त दरबारको सुरक्षा? एडिसीहरूले के हेरेका थिए त्यसको जवाफ चाहिँ दिनु पर्दैन होइन। अब यो कुनै तपाईँको विमतिको कुरा रहेन, यो सेना 58 जेठ 19 मा राजा नै मारेको सेना हो। त्यसकारण अब यो अहिलेको नाङ्गो प्रहसन कम्तीमा पनि हामीले सेना एकीकरणको लिगेसी बोकोस्, गोर्खाली सेनाको लिगेसीबाट आओस्, अथवा भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवरको त्योभन्दा कमसेकम रगत कोही छ भने त्यो सेनाभित्रबाट आओस् भन्ने थियो होइन। तर यो करेक्सन होइन, होइन। यो कहाँनिर छ भन्दाखेरि अब यो प्रवृत्तिबाट यो सेना अफगानिस्तान र यो कम्बोडियामा जस्तो विघटन नहोला भन्न सकिँदैन होइन। किनभने जस्तो अहिले त्यो कुतर्क ल्याएको छ, अहिले कस्तो कुतर्क ल्याएको छ भन्दा भारतमा यस्तो थियो प्रचलन होइन, अब बेलायतमा यस्तो थियो, त्यो पनि उसको आर्मीको पेजबाट राखेको छैन, त्यो बाहिरबाट राखेको छ। किन भन्दा यो जनताको आलोचना थेग्न सक्ने हैसियतमा पनि छैन यो सेना है। त्यसकारण त्यो स्पष्टीकरण दिने कुरा मैले सैनिक प्रवक्ताको हेरेँ, त्यो आर्मीको पेजबाट आएको छ, त्यो बाहिरबाट आएको छ। भनेपछि सम्भवतः आर्मी हेडक्वार्टरले हेऱ्यो होला सेनाप्रति जनताको हेर्ने दृष्टिकोण के हो भन्ने कुरा। त्यसकारण जनताबाट कट भएको होइन मुर्दा सेना धेरै समय टिक्न सक्दैन। एक 58 जेठ 19 मा पनि यो सेनाले अमेरिकी सेना ल्याएर दरबार हत्याकाण्ड गराएको। म रुक्माङ्गद कटवाल र प्रज्वल शमशेरको केन्द्रबाट यो विभिन्न अहिले सामाजिक सञ्जालहरूमा क्रियाशील रहेका ती सेनाका ती साइबर स्यालहरूलाई मैले भन्न चाहन्छु, 19 गते अमेरिकी सेना 20 गतेको जो गोर्खापत्रमा आएको छ, अहिले गएर छापेको होइन, गोर्खापत्रले छापेको त्यो समाचार, त्यसप्रति के छ तिमीहरू जस्ता साइबर स्यालहरूको? अलिअलि शान्ति सेनाको पैसा र दलालीमा पालिएकाहरूले पालिएका यस्ता दुई चारजना साइबर स्यालहरूलाई सफाइ दिन पठाएर सफाइ चाहिँ हुँदैन। प्रज्वल शमशेरजी, यो कुरा हेक्का राख्नुहोस्, तपाईँ दरबार हत्याकाण्डको मतियार नै हो। एक हो, दुई हो, तीन हो। एक नम्बर दुई, अहिले पनि हुनुहुन्छ स्वयं छविलाल निरौला पनि अहिले हुनुहुन्छ, नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई पनि अहिले हुनुहुन्छ, दुवैजना अहिले हुनुहुन्छ। प्रज्वल र शमशेर जबरा पनि त्यहीँ छन्। म यस प्रकारका सेनाका साइबर स्यालहरूलाई भन्न चाहन्छु, वीरेन्द्रका हत्यारा ती साइबर स्यालहरूलाई म भन्न चाहन्छु, यो कुनै विमति छैन, राजा वीरेन्द्रको हत्या यो सेनाले गरेकै हो, होइन? यो कुनै उनी छैन। प्रज्वल शमशेर जबरा यो हत्याकाण्डको तपाईँको दोषी नै हो। जवाब छ नम्बर 1, विवेक शाहले लेखेका छन्, राजा वीरेन्द्रको छाउनी अस्पताल लैजाँदा लैजाँदै बाटैमा मृत्यु भएको हो। तर शाही पार्श्ववर्ती पवन खत्रीले बयान दिएका छन्, छाउनी अस्पताल लैजाँदा राजा वीरेन्द्र जीवित होइबक्सन्थ्यो, मैले पल्स चेक गरेँ, उहाँले आँखाले हेरिबक्सियो, झ्यालबाट एउटा फुत्त मान्छे भाग्यो, उहाँ त राजीव शाही पो हुनुहुँदो रहेछ। नम्बर 1, सेनाका जनरलहरूले यो हेरुन्, यसकारण सेना राजा वीरेन्द्र मारेकै हो, यसमा कुनै विपत्ति छैन। किनभने अहिले मनोज मुकुन्द रणवेको पुस्तक अहिले भारतमा विवाद छ, प्रकाशनमा रोकिएको छ। यहाँ त सबै के भन्दा सार्वजनिक छन्। दोस्रो, प्रज्वल शमशेर जबरालाई भेटेका छविलाल निरौला र प्रहलाद हुमागाई अहिले पनि हुनुहुन्छ। प्रज्वल शमशेरले के भनेका थिए भने त्यति बेला ज्ञानेन्द्रलाई उसको बाउको छाला हेरोस् भनेर छोडिएको। प्रश्न छ, उहाँहरू हुनुहुन्छ, डिबेट गराउन सक्नुहुन्छ तपाईँहरू। त्यसकारण शान्ति सेनाको होइन भत्तामा पालिएका साइबर स्यालहरूले यो कुरा राम्रो गरी हेक्का राख्नु जरुरी छ। हामीले एकीकरणको लिगेसीको सेना मानेको, हामीले यो यस प्रकारका साइबर स्यालहरू चाहिँ हामीले चाहिँ सेनाको वर्दी लगाएको छ भनेर त्यसलाई मानेको होइन। यो कुरा एकदम राम्रो गरी हेक्का राख्नु जरुरी छ। त्यो मात्रै होइन, 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या पनि सेनाले गरेको छ। अब बोल्नै पर्ने हुन्छ। जति बेला प्रधान सेनापति गडुल शमशेर जबरा थिए, देशभक्तहरूको हत्या यो सेनाको अमेरिकी सेन्टरले गरेको छ। देशभक्तहरूको हत्या यो सेनाको त्यो स्पेसल अमेरिकी सेन्टरले गरेको छ। यो मुलुकमा देशभक्तहरूको हत्या गर्ने कोही हो भने यो सेनाको हेडक्वार्टर हो, होइन? तिमीहरूका आफ्नै सेनाका जनरलहरूका पुस्तकहरू फर्काएर पढ पहिला। जति बेला एउटा अन्तर्वार्ता आएको छ त्यति बेला माछा त्यो पनि सरकारी समाचार पत्रमा आएको छ। जसरी दरबार हत्याकाण्ड पूर्व अमेरिकन सेनाले आएर यो सेनाले राजा मार्यो, प्रज्वल शमशेरले जसरी राजाको हत्या गर्यो, त्यही किसिमले त्यो जसरी सरकारी समाचार पत्र गोर्खापत्रमा आयो त्यही किसिमको समाचार सरकारी समाचार संस्था राससमा आएको छ। त्यो ऐरोगैरो पत्रिकामा आएको होइन, राससमा आएको छ। त्यो पछि थाहा खबरले त्यसलाई रिप्रिन्ट गरेको छ। चितवनबाट 4 जना सेनाका जवानहरू आए, उनीहरूले मदन भण्डारीको लासलाई यो मधेसीको लास हो यो बगाइदियो भने हामीले ठुलो नेताको दुर्घटना भएको भन्ने समाचार सुनेका थियौँ। त्यसपछि हामी 4-5 जना माछा मार्ने साथीहरू थियौँ, हामीले त्यो बगाउन दिएनौँ। भनेपछि सेना पूर्व जानकार रहेछ नि त यो विषयमा, सेना पूर्व जानकार रहेछ। यसकारण 50 साल जेठ 3 गते एउटा देशभक्त नेता मदन भण्डारीको हत्या पनि प्रधान सेनापति गडुल शमशेर हुँदा सेनाले नै गरेको। यसमा कुनै पनि तपाईँको के भन्दा विमति छैन। त्यो हेर्नुहोस्, तपाईँको के भन्दा सरकारी समाचार पत्र हेर्नुहोस्। आज पनि गएर तपाईँ चाहिँ के भन्दा 2058 साल जेठ 20 गतेको गोर्खापत्र गएर चाहिँ तपाईँको चाहिँ गोर्खापत्रको उसमा गएर चाहिँ खोजेर हेर्नुहोस्। त्यसकारण यो सफाइ होइन, यो सफाइ शान्ति सेनाको होइन, शान्ति सेनाको दाल भातमा बाँचेका साइबर स्यालहरूले सफाइ दिएर चाहिँ यो सफाइ दिने कुरा होइन। यो सफाइ कटवालले आत्मकथामा प्रज्वल शमशेरलाई सफाइ दिएर सफाइ दिने कुरा होइन। यो सफाइ जीवराम भण्डारीले अन्तर्वार्ता लिएर सफाइ दिएर सफाइ दिने कुरा होइन। त्यसकारण त्यसकै निरन्तरता हो यो आजको। र यो भू राजनीति खलबल्याउने, आजको जो भू राजनीति खलबलिएको छ, यो यही वीरेन्द्र मार्ने हत्यारा सेनाको सेन्टरले खलबल्याएको, यो काङ्ग्रेस एमाले या माओवादीले खलबल्याएको होइन, यो सेन्टरले खलबल्याएको होइन। त्यसकारण प्रश्न एजेन्डाको, यसको अर्थ हामीले पृथ्वी पथ र वैदिक समाजवाद नेपाल एकीकरणको लिगेसी मान्नु भनेको राजा वीरेन्द्र मार्ने सेना, मदन भण्डारी मारेको हत्यारो सेना, त्रिबल नागरिकता लिएर बसेर चाहिँ देशको जासुसी गर्ने सेना मानेको होइन। यो राम्रो गरी हेक्का रहोस्। त्यस्तै हामीले एकीकरणको लिगेसी मानेको भनेको दरबारको ड्राइभर होइन, दरबारको चाहिँ कुनै राजाका ऋण नतिरेको ज्वाइँ छ भने त्यो ऋण नतिरेको ज्वाइँ होइन, तपाईँको के भन्दा सबै ठकुरी चाहिँ तपाईँको चाहिँ राजा मानेको होइन, एकीकरणको लिगेसी मानेको थियो। गोरखनाथ, भैरवनाथ, चन्दननाथ लिगेसीको र गोर्खा एकीकरणको लिगेसी मानेको। यसको अर्थ होइन दरबारको वरिपरि कुन तत्त्व छ अथवा राजाको के भन्दा तपाईँको दरबारको बिजुलीको बिल तिर्न को जान्छ होइन, कुन सचिव छ होइन, अब राजाको यसो कहिलेकाहीँ दौरा सुरुवाल किन्नु पर्यो भने त्यो लिन जाने चाहिँ को छ, त्यो सबै राजा मानेको होइन। हामीले आइडियोलोजिकली एकीकरणको लिगेसी मानेको होइन। यदि त्यही टुँडी खेलमा होइन, त्यही टुँडी खेलमा आज चिनिया या रसियन सेना परेड खेलेको भए के हुन्थ्यो? जवाब छ यसको। त्यसकारण यो होइन, यो तपाईँहरूले भन्नु यो अहिले सेना झुट बोलिरहेको छ होइन, यो सेना पूर्ण रूपमा झुट बोलिरहेको छ। त्यो पनि स्थापना दिवसमा, त्यो पनि अघि पछिको कुरा भएन, त्यो पनि सेनाको स्थापनाको दिवसमा, शिवरात्रि, शिवसेना होइन, स्थापनाको दिवसमा उसले यस किसिमको जो प्रहसन गरेको छ, यो आफैमा नेपाल राष्ट्रको मात्रै होइन, स्वयं नेपाल एकीकरण गरेको सेनाको अपमान पनि हो, स्वयं नेपाल एकीकरण गर्ने गोर्खाली सेनाको अपमान पनि हो यो होइन। किनभने नेपाल पुनः एकीकरण फिरङ्गीसँग लडेर भएको थियो र यो तपाईँको टुँडी खेलमा जो नाटक मञ्चन देखा, यो त्यही फिरङ्गीलाई चाहिँ के भन्दा उपस्थित गराएर देखाएको छ। त्यसकारण यो ठ्याक्कै विपरीत छ। यो तपाईँहरूलाई आश्चर्यजनक लाग्ला होइन। अब अर्को के छ भने तपाईँहरूलाई कति जानकारी छ बाबुराम भट्टराई, त्यसकारण यो सेना कति घातक सेना हो भन्ने कुरा होइन, यो सेना कति घातक सेना हो भन्ने कुरामा एउटा अधिकृत क्याडेटको प्रशिक्षण भनेर योभन्दा अगाडि है प्रभुराम शर्मा हुँदाखेरिको यो र ऊ भन्ने नै छैन तपाईँको। यो चाहे प्रभुराम शर्मा, अब अशोकराज सिगदेलको पनि यहाँ आएर त निर्वस्त्र भयो नि त होइन। अब यहाँ लुकाउने कुरा छैन, सिंहदरबार पनि जल्न दिएको, अब किन बचाउनु पर्यो अमेरिकनलाई नै नाङ्गै तपाईँको के सिंहदरबार चाहिँ बालनले जलाएर जलाइन्छ? 500 मिटर यताको सेनाले जलाएर चाहिँ जलाएको सिंहदरबार, 200 सेना उत्रेको भए त्यहाँ चाहिँ जल्थ्यो। जसरी दरबार हत्याकाण्ड सेनाले गरेको त्यसै गरी सिंहदरबार पनि जल्न दिएको, यसमा कुनै तपाईँको झन् कुनै ऊ नै नगर्ने, जल्नै दिएको सिंहदरबार होइन। त्यसकारण यो सेना अब यहाँनिर आएर निर्वस्त्र बनेको छ। त्यसकारण यस प्रकारका शान्ति सेनामा गएका यी साइबर स्यालहरूले सामाजिक सञ्जालमा बचाउ गर्न खोज्दा चाहिँ बचाउ चाहिँ सेना हुँदैन होइन। जब सेनाले मर्यादा तोड्छ होइन, हामीले त करेक्सनको लागि हो हाम्रो आलोचना होइन, र यो निर्वस्त्र रूपमा मर्यादा तोडेर आएको छ र सम्भवतः यो अमेरिकी गोर्खा रेजिमेन्ट होइन, यो सेनाले आफूलाई नेपाली सेना, गोर्खाली सेना होइन, इन्डो अमेरिकी गोर्खा रेजिमेन्टको रूपमा आफूलाई प्रस्तुत गरेको छ। त्यसले हुन त यो 58 जेठ 19 निर्वस्त्र भइसकेको सेना हो, होइन, जुन सेनाले आफ्नो परमाधिपत्य नै मारेको छ। पहिला लेखे सैनिक जनरलहरूले यहाँ तपाईँको के भन्दा लोकप्रिय हुनलाई किताबहरू, होइन, तिनका किताबहरूमा सबै खोलेका छन्। एउटाले अर्काको पोल खोलेको छ, अर्कोले अर्कोको पोल, यति मात्र होइन। अब यहाँ म यो सफाइ दिन हिँडेका सेनाका साइबर स्यालहरूलाई अर्को के पनि भन्न चाहन्छु भने नेपालको माओवादी आतङ्कवाद पनि सेनाले चलाएको। अब यो कुरा खोल्नै पर्छ। एक दिन मलाई खुमबहादुर खड्काले बोलाउनु भयो। मैले जसरी दरबार हत्याकाण्ड सेनाले गराएको त्यही तत्त्वले सेना माओवादी पनि चलाएको। त्यसै माओवादी मन्किया होइन क्या, माओवादी पनि बाहिरको होइन। अब खोल्नुपर्छ। गएँ, उहाँले समय दिनुभयो राति 11 बजे, होइन, 11 बजेको समय उहाँले किन दिनुभयो भन्दा, अनि किन यस्तो समय दिनुभयो उहाँले भन्नु, सशस्त्रका आइजिपी कृष्णमोहन श्रेष्ठ, त्यति बेला गृहमन्त्री खुमबहादुर खड्का हुनुहुन्थ्यो, उनले समय मागेछन् 12:30 बजे खुमबहादुरले। अनि सशस्त्रको प्रहरी प्रमुखले भेट्नुभएछ। म आफूले एकदम भित्री मन खाएका मान्छेहरूसँग मैले यति बेला कोही पनि हुँदैनन्, त्यो भएर भेट्छु भन्नुभयो। अनि उनले के भनेछन् भने कृष्णमोहन श्रेष्ठले यो माओवादी प्रज्वल शमशेर सेन्टरबाट चलेको छ, होइन मन्त्रीजी, तपाईँलाई पनि मार्ने योजना छ, मलाई पनि मार्ने योजना छ, म त एउटा प्रहरीको साफ सुटर, म त जोग्यौँला, तपाईँ चाहिँ केही समय बाहिर गइदिनु पर्यो, किनभने यो सेनाकै यही सेन्टरले चलाएको छ भने। अन्तत खुमबहादुर खड्का त्यसपछि दिल्ली जानुभयो। त्यही समयमा कृष्णमोहन श्रेष्ठको भक्तपुरमा पैदल जाँदै गर्दाखेरि हत्या भयो। अब माओवादी प्रज्वल शमशेरले चलाएको कुरा त चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ सिपाहीको जिन्दगी भन्ने पुस्तकमा, होइन। त्यसकारण यस प्रकारका साइबर स्यालहरूले सफाइ दिएर यहाँ सफाइ दिइन्छ। सेनाका केही साइबर स्यालहरू, सिनो खाने साइबर स्यालहरू, यो गोर्खाली सेना होइन, होइन, यी सिनो खाने साइबर स्यालहरूले सफाइ दिएर यो सफाइ दिइन्छ। यो नाङ्गो प्रहसन हो। र माओवादी हिंसा पनि, होइन, माओवादी हिंसा पनि प्रष्ट हो, सेनाको त्यो सेन्टरले चलाएको। र केही समय बाबुराम भट्टराईलाई प्रशिक्षण दिन लग्यो, त्यसपछि रविन्द्र मिश्रलाई प्रशिक्षण दिन लग्यो, तपाईँहरूले याद गर्नुभएको। त्यसपछि स्वर्णिम वाग्लेलाई प्रशिक्षण दिन लैजाँदै रहेछ। मैले त्यो बाबुराम भट्टराईको तस्बिरसहित फालिदिएपछि अनि त्यसपछि मलाई एकजनाले भन्दै थियो, तपाईँले त्यो जताततै गराइदिइसकेपछि स्वर्णिम वाग्लेलाई प्रशिक्षण दिने कुरा रोकियो। अनि द्वारिकानाथ ढुङ्गेलले प्रशिक्षण दिने, जो राष्ट्रघाती महाकाली सन्धि गर्न चाहिँ तपाईँको चाहिँ भूमिका, अनि अर्को प्रशिक्षण दिने बुद्धिनारायण श्रेष्ठ सेनालाई, हेर्नुहोस् होइन। अब बुद्धिनारायण श्रेष्ठ को हुन् भन्ने कुरा त रतन भण्डारीले चाहिँ के भन्दा उनको रसँगको कनेक्सन छरपष्ट पारिदिएका छन्। यो मेरो भनाइ होइन, रतन भण्डारीले सार्वजनिक गरिदिएको भनाइ। द्वारिकानाथ ढुङ्गेल र बुद्धिनारायण श्रेष्ठले इन्डियनहरूको काम कसरी गर्छन् भन्ने कुरा रतन भण्डारीले, सीमाविद रतन भण्डारीले, जसले लिम्पियाधुरा लिपुलेख भन्ने पुस्तक तयार गर्नुहुन्छ, उहाँले छरपष्ट पारिदिएका छन्। भनेपछि यो सेनाले प्रशिक्षण दिने त्यस्ता हुन् र त्यो प्रशिक्षण, त्यस्तो प्रशिक्षणबाट हुर्केका साइबर स्यालहरूले दिने सफाइ चाहिँ कस्तो हुन्छ, होइन? यस्तो नाङ्गो प्रहसन हुन्छ यो, त्यो पनि सेना स्थापनाको दिन, होइन, त्यो पनि शिवरात्रि, होइन। सेना नै गोरखनाथको के भन्छ दर्शन पृथ्वीनारायण शाहले पाइसकेपछि स्थापना भएको दिन यो सेना, यस्तो पनि प्रहसन हुन्छ यो। त्यसकारण यो सफाई एउटा नाङ्गो सफाई हो, हैन? यो नियमित प्रक्रिया होइन। आम नेपालीले यो बुझ्न जरुरी छ, यो नियमित प्रक्रिया होइन। यो सेनाले हुन त यसले वफादारिता त मदन भण्डारी र राजा वीरेन्द्रको मारेरै निभाएको सेनाले। फेरि तपाईँहरूले भन्नु होला मदन भण्डारीको कुरामा कसरी जोड्नुभयो भन्नु होला, तपाईँहरूले हेर्नु होला त्यो थाहा खबर र तपाईँको उसमा आएको अन्तर्वार्ता, राससमा आएको अन्तर्वार्ता होइन। त्यति बेला सेनाले मदन भण्डारीको लास गायब गर्न खोजेको थियो। हेर्नुहोस्, त्यो माछा मार्नेहरूले बचाएको कुरा अन्तर्वार्तामै आएको छ, त्यो पनि सरकारी समाचार उसमा। त्यसकारण यो देशमा देशभक्तहरूलाई कहीँबाट खतरा छ भने यो सेनाको यही स्पेसल अमेरिकी टास्क फोर्सबाट खतरा छ र यो दरबार हत्याकाण्ड र सीमा दरबार जलाएको तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ। या बालेनले जलाएर जलाइन्छ सीमा दरबार? बालेन त देखाइएको पात्र हो, यही सेनाको एउटा पात्र हो। बालेन चुनाव जितेपछि पहिलो सैनिक हेडक्वार्टर गएको छ प्रभुराम शर्मालाई भेट्नु। यो तपाईँले एकदम उग्र तपाईँ बाहिर देख्नुहुन्छ नि, जस्तो अस्ति मैले एउटा हेरेको थिएँ, यादव देवकोटा महेन्द्र विरुद्ध लेख्छ, गोर्खाको हो, 52 भट्टाको आर्मीको स्कुलमा पढाउँछ यादव देवकोटा भन्नेले, पूर्व माओवादी हो। यो सेनाको स्कुलिङ मैले होइन आर्मीको स्कुलमा पढाउँथ्यो उसले, गोर्खाको लेख्छ नेपाल एकीकरणको विरुद्ध। यो सेनाले यही नै हो चलाएको, किन उसले आफै मसँग भनेको छ म आर्मीको स्कुलमा पढाउँछु भनेर है। भनेपछि यो माओवादी हिंसा चलाउने पनि यही सेना हो। अब यो त्यसै तपाईँको जस्तो यामबहादुर अधिकारीलाई त्यसै जनरल बनाइएको छैन नि, तपाईँहरूलाई याद छ? म यो सफाइ दिन हिँडेका यो प्रज्वल शमशेर र कटवालका तल तल तलुवा चाट्ने साइबर स्यालहरूलाई भन्छु, त्यो शान्ति सेनाबाट पालिएका होइन, शान्ति सेनाको भत्ताबाट पालिएका साइबर स्यालहरूले राम्रो गरी सुन। जस्तो अब यो लुकाउनु चाहिँ पर्दैन, जस्तो अहिले राप्रपामा अहिले एकदम ठुलो राजावादी बनेर आएका छन् नि, स्वागत नेपालहरू पनि त्यहीँकै हुन्। यो जिम्मा दियो, यहाँ आए, यहाँ किन लुकाउनु परेछ? नाङ्गै तपाईँको अमेरिकन सेनाको प्रहसन टुडी खेलमा गरिसकेपछि यो सेनाको विषयमा अब चाहिँ यसका संरचनाको विषयमा लुकाउनु पर्ने कुरा के छ होइन? त्यति बेला एउटा कृष्णवीरमा भिडन्त भयो, सेना र माओवादीको त नियोजित थियो र दिल्लीबाट प्रसारण हुने नेपाल वनले चाहिँ त्यो प्रत्यक्ष प्रसारण गर्यो। मैले प्रत्यक्ष प्रसारणमा हेरेको थिएँ। त्यो कसरी थाहा भयो दिल्लीबाट हुने नेपाल वनलाई चाहिँ प्रत्यक्ष प्रसारण है? त्यसको नेतृत्व यामबहादुर अधिकारीले गरेका थिए। त्यति मात्र थिएन, यो के थियो भने माओवादी हिंसा पनि सेनाभित्रको त्यो दरबार हत्याकाण्ड गराउने तत्त्वले गरेको थियो र माओवादी हिंसाका नाममा सेनाको सङ्ख्या 3 लाख पुर्याउने, त्यसपछि अमेरिकन कु गर्ने। जब 92,752 सेना बनिसकेपछि सशस्त्र प्रहरी बल बन्यो, यो बुझिराख्नु, सशस्त्र प्रहरी बल बन्यो, त्यसपछि 92,752बाट सेनाको सङ्ख्या बढाइएन, किनभने हिंसा नियन्त्रणका निमित्त सशस्त्र प्रहरी बल बन्यो। सशस्त्र प्रहरी बलसँग माओवादीले कहीँ पनि चाहिँ तपाईँको जितेको छैन है, तर सेनासँग किन भन्दा मिलेर गरेका थिए है, र वास्तविक देशभक्त सेनाहरूलाई त्यहाँ मारिएको थियो। र त्यो कृष्णवीरको भिडन्त के थियो भने भनिन्छ त्यति बेला दरबारमा रहेका दुईटा सैनिक गणका सिपाहीहरूलाई यता चाहिँ सबै चाहिँ के भन्दा कत्ल्याम गरियो। त्यो डिजाइन अन्तर्गत कृष्णवीर भिडन्त गराइएको थियो। त्यो भिडन्त गराउने मान्छे यामबहादुर अधिकारीलाई अहिले विभिन्न नाटक मञ्चन गरेर चाहिँ के भन्दा सैनिक जनरल बनाइएको छ। त्यही सेनाभित्र थियो होइन। र माओवादीलाई निस्तेज गर्ने सेनाका जवानहरू मारियो, र सेनाका अधिकृतहरूमाथि निशाना लगायो। जस्तो रविन्द्र क्षेत्र त्यसको निशाना भए मा परे, जस्तो उहाँको दुईटा खुट्टा नै चल्दैन, उहाँले कति बुझ्नु भएको छ। एकजना बानेश्वरमा तपाईँको चाहिँ के भन्दा कर्णललाई मारियो, बानेश्वर बस्ने, जस्तो त्यहाँभित्रका देशभक्तहरूलाई पनि, त्यो सेनाभित्र पनि जो देशभक्तहरू थिए त्यसमाथि अट्याक गराइयो। त्यो यही राणा केन्द्रले चलाएको थियो। अहिले यो सफाइ दिने त्यही राणा केन्द्रसँग जोडिएकाहरू हिँडिरहेका छन्। त्यसमा मैले यो सबै सेनालाई भनेको होइन, एकीकरणको लिगेसी बोकेको सेनालाई भनेको होइन, सेनाभित्र देशभक्तहरू पनि त होला नि। तर यो परेड त खेलायो नाङ्गो रूपमा। प्रश्न यहाँ हो। र यो अहिलेको सङ्कट ल्याएको यो सेना ल्याएको, यो पार्टीले ल्याएको होइन, यो यसमा चाहिँ भ्रम नपर्नुहोस्। यो त राजा मारेर यो सेना ल्याएको सङ्कट हो। यो भूराजनीतिक सङ्कट के हो भन्दाखेरि यो सेना ल्याएको, यो सेनाभित्रको त्यही स्पेसल अमेरिकी टास्क फोर्सले ल्याएको। जवाब छ, म सेनाका साइबर स्यालहरूलाई भन्छु, 2002 को मन्थली रिभ्यूमा लेखेको छ अमेरिकाको दरबार हत्याकाण्ड दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले गरेको। 19 गतिको गोर्खापत्रमा छ। अमेरिकी सेना तपाईँको चाहिँ यहाँ आएको कुरा र भक्तपुरको अहिले भक्तपुर अस्पतालको आकस्मिक कक्ष प्रज्वल शमशेरले, जो अहिले भक्तपुर अस्पतालले आकस्मिक कक्षको रूपमा प्रयोग गरेको छ, उसले उद्घाटन गरेको कुरा। त्यसकारण यो सेना कसैले सफाइ दिएर सफाइ दिनेवाला छैन। हामीले त त्यो होस्, सेना करेक्सन होस् भनेर यो नलुकाउनुहोस्। यो सिंहदरबार पनि तपाईँहरूको झन् के भन्दा ब्याकिङ नभइकन चल्ने थिएन। यो लुकाएर लुक्छ यी कुराहरू होइन, यी कुराहरू लुकाएर लुक्ने कुरै छैन। यो बालेन शाह देखाएर तपाईँहरू चाहिँ जोगिन सक्नुहुन्न, दिपेन्द्र देखाएर तपाईँहरू चाहिँ जोगिन सक्नुहुन्न। यो नाङ्गो प्रहसन हो, त्यो पनि सेना स्थापना दिवसको दिन गरिएको यो नाङ्गो प्रहसन होइन। केही इन्डो पश्चिमाका अनुचरहरूले सफाइ दिएर यो सफाइ देखिँदैन, यो इतिहासको कालो दाग हो। अशोकराज सिगदेलजीले यो राम्रो गरी बुझ्नु होला, तपाईँको इतिहासको यो कालो दाग रहनेछ सधैँभरि। त्यसले यो प्रहसन, यो घिनलाग्दो प्रहसन हो होइन। त्यसले होला यो सेनाले आफ्नो रक्षा अमेरिकन उसबाट हुन्छ भन्ने ठानेको होला, सम्भवतः उसको त्यो एक्सर्साइज पनि होला होइन। तर कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ होला, केही समय जाला होइन, तर सधैँ यो अवस्था रहिरहने छैन, सधैँ यो अवस्था चाहिँ रहिरहने छैन। यो कुरा हेक्का राख्दा हुन्छ। त्यसले सेनाको स्थापनाको दिन, शिवरात्रिको दिन फिरङ्गीलाई ल्याएर त्यो फिरङ्गी विरुद्ध लडेर नेपाल एकीकरण भएको देश, त्यही फिरङ्गीलाई ल्याएर टुँडीखेलमा नाङ्गो प्रदर्शन गरेर अझ यसको सफाई भनेको विविध रूपबाट दिनु लाज लाग्दैन? भारतमा यो गरेर भारतको सेना र नेपालको सेना त मानार्थ सेना नै गराएका छ भने त भारतको उदाहरण चाहिँ यहाँ मिल्छ होइन। त्यसकारण यो सेनाको नाङ्गो नाच, यहाँ देशभक्तहरूलाई कहीँबाट खतरा भनेको देशभक्तहरू जस्तो नेतृत्व आउँछ आउँछ त्यो राष्ट्रवादी नेतृत्वलाई खतरा छ भने यही सेनाबाट चाहिँ र सिआई उडेर आउने हो। र मैले भने नि मदन भण्डारी र राजा वीरेन्द्र त खुल्लै मारेको छ र सफाइ दिँदै हिँडेको छ, अनि ती साइबर स्यालले सफाइ दिएर सफाइ हुन्छ। त्यति मात्रै होइन, स्वयं श्याम शरणले लेखेका छन् पुस्तक, खण्डन गर्ने हिम्मत छ प्यारजङ थापाको? सेनाका साइबर स्यालहरूको त खण्डन गर्ने हिम्मत छ होइन? सेनाका साइबर स्यालहरूको खण्डन गर्ने हिम्मत छ? पुस्तकमा लेखेका छन्। म भद्रकाली गएँ, प्रधान सेनापति प्यारजङ थापालाई भेटेँ र मैले गणतन्त्रमा कन्भिन्स गराएपछि सेना गणतन्त्रमा कन्भिन्स भएर गणतन्त्र आयो। तपाईँ हेर्नुहोस्, गणतन्त्र त यो सेनाले ल्याएको, प्रचण्डले ल्याएको होइन। प्रचण्ड त त्यही प्रज्वल शमशेरहरूले चलाएको एउटा सेन्टरको पात्र हो, बाबुराम त त्यही सेन्टरको पात्र हो। प्रशिक्षण दिन नै सेनाले बोलाएको छ।
प्रभुराम शर्मा हुँदाखेरि बाबुरामलाई। त्यही बाबुरामको एउटा कार्यकर्ता तपाईँको चाहिँ यादव देवकोटा भन्ने चाहिँ तपाईँको चाहिँ के भन्दा आर्मीले स्कुलमा पढाउन चाहिँ पठाएको छ खुल्ला रूपमा। भनेपछि यो आर्मी के हो भने म त्यो कटवाल र प्रज्वल शमशेरका जो यो सामाजिक सञ्जालमा टिकटकदेखि लिएर विभिन्न सञ्जालमा हिँड्ने साइबर मुर्दा साइबर स्यालहरू जवाब छ यसको, जिउँदा लासहरू होइन, वीरेन्द्रका हत्याराहरू, यसको जवाब छ तिमीहरूसँग। हामीले पनि बाहिरबाट राम्रो गरी हेरेका छौँ। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। एउटा व्यक्ति मेरो पछाडि लाग्यो, मैले उसको बारेमा धेरैचोटि नाम लिएको हुनाले नाम लिइनँ। उसले गोर्खा एक्सप्रेस भन्नेमा स्तम्भ लेख्थ्यो अनि सम्भवतः एक दिन जाँड खाएको बेला थियो होला, उसले म्यासेज गरे, त चिनिया दलाल अनि केशरजङ रायमाझी रुसी दलाल अनि त्यसपछि रविन्द्रनाथ शर्मा इन्डियन दलाल अनि योगी नारायणनाथ के भन्दा इन्डियन। उसले त्यो खालको म्यासेज हो। ऊ मान्छे थियो आर्मीको होइन, मैले उसलाई पहिल्यैदेखि चिनेको थिएँ। त्यसपछि मैले उसलाई एउटा जवाब पठाएँ, राजनीतिक मान्छेलाई गर्ने आलोचना स्वाभाविक छ, तर तैँले जो एउटा सन्त योगी नारायणनाथमाथि यो आलोचना गरिस् तेरो सर्वनाश हुनेछ। त्यो व्यक्ति आर्मीकै जासुस थियो। भनेपछि यो आर्मीको रिडिङ हो क्या। यस किसिमका छदम जासुसहरू यहाँ राजावादी र राष्ट्रवादी आवरणमा बाहिर देखिन्छन्। त्यसकारण मैले भन्ने गरेको थिएँ, मलाई सबभन्दा डर यो राजावादी र राष्ट्रवादी आवरणमा आउने यस प्रकारका पात्रहरूदेखि सबभन्दा बढी डर लाग्छ भन्ने कारण यो। अहिले पनि हुनुहुन्छ, ल्याउनुहोस् प्रज्वल, कम्तीमा पनि प्रज्वल शमशेर जबरा, छवि लाल निरौला र प्रहलाद होमागाईलाई डिबेटमा ल्याउनुहोस्, किनभने तिनैजना हुनुहुन्छ नि अहिले होइन। ज्ञानेन्द्र उसको बाउको छाला खास भनेर छोडेको यो पनि जान्थ्यो भनेर प्रज्वल शमशेरले प्रधान सेनापति हुँदाखेरि भनेको कुरा आज पनि हुनुहुन्छ, ल्याउने हिम्मत छ। यसकारण सडकमा छोडिएका यी साइबर स्यालहरूले यसको जवाफ दिने हिम्मत छ, सक्छौ डिबेट गराउन। त्यसकारण जङ्गी अड्डाले यस्ता के भन्दा भ्रम चाहिँ फैलाउने कोसिस चाहिँ नगरोस्। यो भ्रम दिने युग होइन, होइन, यो भ्रम दिने र हिजोको जस्तो मान्छेलाई होइन अल्मल्याउने चाहिँ युग चाहिँ होइन। त्यसैले तपाईँहरू सबैले भन्नुहोस्, यो देशमा देशभक्तहरूलाई कहीँबाट सबैभन्दा बढी खतरा छ भने यो सेनाबाट नै खतरा छ। यो र सिआई भनेको उडेर आउने होइन, होइन, यो हो। अब शिवरात्रि जस्तो स्थापना दिनमा होइन नाङ्गो प्रहसन गराएर अझ त्यसको सफाई होइन, अझ त्यसको सफाई दिन खोज्नु जस्तो पटमूर्खता के हुन्छ? मैले तपाईँहरूलाई अघि नै भने नि, जस्तो मैले रेफरेन्स दिएको किन हो भन्दा रेफरेन्स नदिइकन बोल्दाखेरि त्यो पूर्वाग्रहमा बोले जस्तो हुन्छ। जस्तो मैले वीरेन्द्रकै दिएन, वीरेन्द्र मारेकै यस सेनाले विविशालले लेखेका छन् बाटामा मृत्यु भएको थियो भनेर साई पासवर्ती पवन खत्रीले बयानमा दिएका छन्। अस्पताल जाँदा जीवितै होइबक्सन थियो, पल्स चेक गरे आँखा हेरिबक्सेको थियो, झ्यालबाट एउटा फुत्त भाग्यो, त्यो राजीव साई रहेछ भनेपछि अस्पतालमा डाक्टर पनि रहन्छ भनेपछि कसले मार्यो? सेनाले मार्यो भनेपछि यो सेना के हो? उनीहरूकै बयान छ, एउटा साई पासवर्तीको बयान छ, एउटा सैनिक जनरलको लेखाइ छ। माओवादी चलाएको कुरा त तपाईँको के भन्दा उसले लेखेकै छ चिनियाबहादुर बस्नेतले। अनि यो हो होइन, यो तपाईँको के भन्दा तपाईँको यी सामाजिक सञ्जालमा हिँड्ने आर्मीका साइबर स्यालहरूले सफाइ दिएर सफाइ दिन्छ। यो आर्मी राजा वीरेन्द्र मारेको आर्मी नै हो, यसमा कुनै पनि विमति छैन।
त्यसकारण हामीले जहिले पनि भनेका मदन भण्डारी र वीरेन्द्र हत्याकाण्डको छानबिन चीन र रुसलाई सहभागी गराएर एउटा अन्तर्राष्ट्रिय आयोग बनाउनु पर्छ र त्यो आयोग मार्फत छानबिन हुन जरुरी छ। किनभने त्यो जुन एउटा नाटकीय आयोग बनाइयो तारानाथ राणाभाटको संयोजकत्वमा, होइन, त्यो एउटा प्रायोजित थियो। त्यसले यही हो आजको अवस्था यो हो। र सेनाले के हेक्का राखोस् भने सधैँ षड्यन्त्रका सिद्धान्तहरू चल्दैनन्। षड्यन्त्रका सिद्धान्तहरू चल्ने भए अफगानिस्तानमा दाउदको सेना विघटन हुने थिएन। हेक्का राख्दा हुन्छ, समयको फेरबदल होला, ठिक छ। यो के भन्दा दरबार हत्याकाण्डको 24 वर्षसम्म यो सेना रहिरहेको छ, होइन, लाग्ला अर्को 10 वर्ष लाग्ला, अर्को 20 वर्ष लाग्ला, होइन। तर यो प्रवृत्तिबाट गयो भने विघटन अनिवार्य छ, कसैले रोक्न सक्दैन है। करेक्सन हुँदैन र यो प्रवृत्तिबाट गयो भने विघटन निश्चित छ, कसैले रोक्न सक्दैन। के को लागि सेना? अब दरबारमा सुरक्षामा बसेको छ, दरबार यो सेना के को लागि? एउटा प्रश्न भन्नुहोस् त। दरबारमा सुरक्षामा बसेको छ, सुरक्षा जिम्मा मेरो होइन भन्छ। सिंहदरबारमा सेना छ, सिंहदरबारको सुरक्षा मेरो यो होइन, हामीले चाहिँ हुनै पाएनौँ भन्छ। चाहिँ 500 मिटर यता चाहिँ तपाईँको चाहिँ सेना छ, होइन भने के को लागि सेना? जवाफ छ, सेना के को लागि? सिंहदरबारमा 500 मिटर पर छ, सिंहदरबारको सुरक्षा गर्दैन। दरबारमा दुईटा सैनिक गण छन्, दरबारको सुरक्षा गर्दैन, के को लागि यो सेना? होइन, यहाँका देशभक्त मार्नको लागि, नेसनलिस्टहरूलाई सक्नको लागि इन्डो अमेरिकी गुरु योजनामा त्यसैको लागि यो सेना, अरू के को लागि सेना? जवाफ छ यसको। यसकारण करेक्सन हुने कि सकिने यो पाटो होइन। यसको अर्थ हामीले एकीकरणको लिगेसी मान्नुको अर्थ भ्रष्ट सेना होइन, गद्दार सेना, देशप्रति गद्दारी गरेको सेना मान्ने भन्ने कुरा होइन। त्यसले त्यो पृथ्वीनारायण शाहको तस्बिर बोकेर उन्मुक्ति हुन चाहिँ पाइँदैन, जो घातक हो यो। त्यसले ल्याउन सक्नुहुन्छ तपाईँहरू, जीवरामजीले ल्याउनुहोस् अहिले पनि छवि निरौला र तपाईँको चाहिँ उसले हुनुहुन्छ प्रहलाद हुमागाई, प्रज्वल शमशेरलाई डिबेट गराउनुहोस् त, एकचोटि डिबेट गराउनुहोस्, प्यारजङ थापालाई डिबेट गराउनुहोस् त। तपाईँको के भन्दा यहाँ जस्तो त होइन नि, अहिले ती तपाईँको मनोज मुकुन्द रणवेको पुस्तकै रोकिएको छ। भारतमा पुस्तक प्रकाशन हुँदा त्यहाँको परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालयसँग तपाईँको चाहिँ के भन्दा स्वीकृत नलिकन हुँदैन। भनेपछि श्याम शरणले त त्यहाँको परराष्ट्र रक्षा मन्त्रालय, गृह मन्त्रालयसँग स्वीकृति लिएर प्रकाशित पुस्तक हो नि। मैले प्यारजङ थापालाई कन्भिन्स गराएर गणतन्त्र ल्याएँ भन्ने, अनि प्रज्वल शमशेर र रुक्मङ्गल कटुवाल जस्ता हत्याराहरूको साइबर स्यालहरूले यो सफाइ दिएर सफाइ दिन्छ। यो नाङ्गो प्रहसन हो। त्यसले आम नेपालीले यो जोड र कोणबाट यहाँ कसै कुनै पनि देशभक्तलाई खतरा छ भने त्यो सेनाबाट छ। र अर्को सचेत रहनु होला, यो राष्ट्रवादी र राजावादी भनेर जो एउटा यो पंक्ति छ यो एकदम खतरनाक छ। यो पनि त्यही दरबार हत्याकाण्ड गराउने गिरुवासँग जोडिएको छ र यहाँ कसैलाई सबभन्दा बढी खतरा छ भने यो पंक्तिबाट खतरा छ। त्यसैले आम नेपाली होइन एकदम जोगिनुहोस्। तपाईँहरू सेना आयो भने सुरक्षित हुन्छ भन्ने ठान्नु होला, होइन होइन, एकदम सचेत रहनुहोस्। तपाईँको वरिपरि त्यो राष्ट्रसङ्घको नुन खाने सेनाको सिपाही छ भने पनि सचेत रहनुहोस्, त्यो नुन त राष्ट्रसङ्घको खाएको छ। किनभने हिजोको प्रशासन हेर्दा यो गोर्खाली सेना होइन, यो त्यही जङ्गबहादुर राणाको लिगेसीको फिरङ्गी सेना हो भन्ने कुरा यसले हिजो पनि प्रमाणित गरेको छ। हो, भोलि करेक्सन भएछ भने त्यो समयमा हेरौँला, होइन भने आजका दिनसम्म एकदम सचेत रहनुहोस्। देशभक्तहरूलाई सबभन्दा खतरा कहीँबाट छ भने यहीँबाट खतरा छ। त्यो राजा वीरेन्द्र पनि उडेर आएको होइन क्या, र रसिया यही सेनाले मार्यो। तपाईँको त्यो लामो कुरा होइन, त्यो रले रसियाई भन्ने उडेर आएको हो। र मदन भण्डारीको पनि त्यही हो। तपाईँहरूलाई आश्चर्य लाग्ला यो। म त त्यो तपाईँको माछा मार्ने उसको राष्ट्रसभा अन्तर्वार्ता पढेपछि तीन छक परे। विद्याजीले बुझ्नु होला, तपाईँ पनि घर त जलाइदिए, यिनीहरूले जलाइदिए है। त्यसकारण यो हो, त्यसले यो नाङ्गो प्रशासनको सफाइ दिन चाहिँ नखोज्दाखेरि हुन्छ।
कोही सेनाभित्र देशभक्त छ भने ट्राओरे बनेर आऊ, अब अर्को चाहिँ के भन्दा चाहिँ छैन। र चिनिया मित्रहरूले के भन्नुहोस् भने नेपालमा तपाईँहरूको सफ्ट पावरले काम गर्दैन, सक्नुहुन्छ हार्ड पावर प्रयोग गर्नुहोस्, होइन, सक्नुहुन्न दूतावास बन्द गर्नुहोस्, तेस्रो विकल्प चाहिँ छैन। धन्यवाद।